20 वर्षपछि बल्ल हुन गइरहेको चुनावमा उम्मेद्वार खडा गरौँला, मतदानमा भाग लिउँला, आफूले मन पराएका मानिसहरूलाई जिताउला भन्ने ठानेका 2 नम्बर सिङ्गो मधेसका जनताहरू, 2 नम्बर प्रदेशका जनताहरू माओवादी र काङ्ग्रेसको रवैया देखेर निराश भए। एक नम्बर प्रदेशले यो मौका पायो। ढिलै भए पनि वैशाख 31 गते तपाईले भोट हाल्ने अधिकार पाइसक्नु भएको थियो। 31 गते पहिलो चरणमा नै चुनाव जति पनि गर्न सकिन्थ्यो, कुनै बहाना थिएन चुनाव सार्ने। जुन बहाना अगाडि सारेका छन् उनीहरूले, त्यो बहाना काम लाग्ने भएन। उनीहरूले बहाना के खोजेका हुन् भने कि राजपा भन्ने पार्टी राजपाका नेताहरूलाई फकाउनका लागि, मिलाउनका लागि उनीहरूसँग सल्लाह गरेर हामीले यो चुनाव सारेका हौँ। तर उनीहरूका नेताले प्रष्ट भनेका छन्, हामी यसमा सहमत छैनौँ, हाम्रो सहमति छैन। वैशाख 31बाट सारेकोमा पनि सहमति छैन, जेठ 31 गतेबाट सारेकोमा पनि सहमति छैन, असार 9 गते राखेकोमा पनि सहमति छैन, 14 गते राखेकोमा पनि सहमति छैन र असोज 2 गते राखेकोमा पनि सहमति छैन। यो अरू केही होइन, चुनाव भन्ने कुराबाट काङ्ग्रेस पनि तर्सिएको छ, माओवादी पनि तर्सिएका छन्। उनीहरू चुनाव बिना जहिले पनि शासन चलाउने बानीमा अभ्यस्त भइसकेका छन्। चुनावको निम्ति जनतामा जानुपर्छ, जनताले त हिसाब किताब राखेका छन्। कसले देशको निम्ति काम गरेको छ, कसले देशमाथि आघात पुर्याउने काम गरेको छ, कसले जनताको निम्ति काम गरेको छ, कसले जनतालाई दुःख र शास्ति मात्रै दिएको छ, कसले सुशासन दिएको छ, जनतालाई सेवा सुविधा दिएको छ, कसले भ्रष्टाचार मात्रै गरेको छ, कसले प्रजातन्त्र लोकतन्त्रलाई बलियो बनाउन भूमिका खेलेको छ, कसले प्रजातन्त्रलाई लोकतन्त्रलाई कमजोर बनाउन भूमिका खेलेका छन्। यी सबै कुराको हिसाब किताब तपाईहरूसँग छ। आज कसैले नक्कली कुरा गर्ने बित्तिकै पत्याउन सकिँदैन। ती सबैका आजसम्मका तपाईले काम क्रियाकलाप र कर्तुतहरू सम्झना गर्नु पर्दछ। यो देशमा एमाले के के काम गर्यो, यो देशमा काङ्ग्रेसले कस्ता कस्ता तमासाहरू देखायो, यो देशमा कसरी सारा देशलाई बर्बाद पार्न माओवादीले कस्तो भूमिका खेल्यो, तपाईहरूको दिमागमा त्यो फेरि सम्झना हुनु पर्दछ। अहिले सम्झिनु भएन भने, अहिले झुक्किनु भयो भने, अहिले फक्किनु भयो भने तपाईले पुरपुरोमा हात राख्नु पर्नेछ। पछि पछ्ताएर केही काम हुँदैन। समयमा यही बेलामा विवेकको प्रयोग गर्नुहोस्, सबैको हिसाब किताबको खाता पाता पल्टाउनुहोस् र सोध्नुहोस् कि तपाईले के के गर्नुभयो आफ्नो काम बेलामा। काङ्ग्रेसले के गर्यो तपाईलाई थाहा छ। टनकपुर सन्धि गरेर विदेशीका सामु नेपालको नदी नाला बेच्ने काम यो काङ्ग्रेसले गर्यो। कोशी गण्डकी जस्ता नदीहरू विदेशीलाई बेचेर नेपाली किसानको पानीमाथिको अधिकार, सिँचाइको निम्ति पानी प्राप्त गर्ने अधिकारलाई उसले कुण्ठित गर्ने काम गर्यो। यही नेपाली कङ्ग्रेस हो जसले त्यति मात्रै होइन, तपाईहरूलाई थाहा छ जति पनि सरकारी कारखानाहरू थिए एउटा एउटा कारखानालाई कौडीको मोलमा बेचेर त्यसलाई सर्लक्क निल्ने काम गरे। अहिले काङ्ग्रेस पार्टीका नेताको पेट चिर्ने र बीपीकेएच अस्पतालमा भर्ना गर्ने हो भने त्यहाँबाट कारखाना पाइनेछ। भ्रिकुटी कारखाना त्यहीँबाट निकाल्नुहोस्।
जनकपुर चुरोट कारखाना त्यहीँबाट फेला पार्नुहोस्, वीरगञ्ज चिनी कारखाना त्यहीँ छ, भ्रिकुटी कारखाना त्यहीँ छ, कागज कारखाना, जम्मै कारखाना खाएर पेट ठुलो बनाएका छन्। नपत्या बीपीकेएचमा भर्ना गर्नुहोस्, डाक्टरलाई अपरेसन गर्न भन्नुहोस् अनि हेर्नुहोस्। जम्मै कल कारखाना खाएर नेपाली युवाहरूलाई बेरोजगार बनाएर रोजगार खोसेर अनि आज विकासको गफ हाँक्ने, कारखाना खोल्छु भन्ने, रोजगारी दिन्छु भन्ने कुराको कुनै अर्थ छैन। अनि यत्तिकै सरकारी पैसा अर्बौंको अर्बौं आफ्नो कार्यकर्तालाई राष्ट्रिय कोषमा डकैती गरेर लिएर जाने प्रचण्डलाई सोध्नुहोस्, सुकुम्बासीले तपाईँले के गर्नुभयो? तपाईँले ती बिजोग बेहाल अवस्थामा भएका जनताको समस्यालाई कहिले सम्बोधन गर्नुभयो? तपाईँले सरकारी कोष लुट्ने काम मात्रै गर्नुभएको छ। त्यसमा तपाईँले अपराधी, अदालतले अपराधी घोषित गरेका मान्छेलाई जोगाउने काम मात्रै गर्नुभएको छ। त्यस हुनाले तपाईँले कुन मुखले भोट माग्दै हुनुहुन्छ? तपाईँका उम्मेदवारलाई अरू होइन, तपाईँका उम्मेदवारलाई हामी लड्डु खुवाउँछौँ, शून्य दिन्छौँ। एउटा मत दिनु भनेको पनि मत खेर हाल्नु हो। काङ्ग्रेसलाई भोट दिनु भनेको भोटको दुरुपयोग हुनु हो। माओवादीलाई भोट दिनु भनेको भोटको अवमूल्यन हुनु हो मतपत्रको। त्यस हुनाले यस्ता पार्टीहरूलाई यसपटकको चुनावमा जनताले दण्डित गर्नुपर्छ। त्यही सन्देश मैले लिएर आएको छु। शेरबहादुर देउवाको डडेलधुराका जनताले यही सन्देश पठाएका छन्। अहिले तपाईँ हेर्दै हुनुहुन्छ, हार्न थालेपछि मतपत्र च्यात्ने, हार्न थालेपछि मतपत्र च्यात्ने, अनि त्यो काम माओवादीले गर्दाखेरि शेरबहादुरले टाउको थाप्ने, टाउको हल्लाउने, दुधको साक्षी बिरालो भनिन्छ। अनि यी दुईटै मिलेर यो देशलाई, देशको लोकतन्त्रका मूल्य र मान्यतालाई क्षत विक्षत बनाइरहेका छन्। त्यस हुनाले काठमाडौँले भनिरहेको छ कि अब अति भइसक्यो। पाँचचोटि प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भए, चारचोटि प्रधानमन्त्री शेरबहादुर देउवा भए, यी काङ्ग्रेस पार्टीले नौ नौचोटि सुशील कोइराला जोड्दा 10चोटि प्रधानमन्त्री भएर देशलाई दिए के? काङ्ग्रेसलाई के भोट दिने? सोध्नुहोस्। पुष्पकमल दाहाल प्रचण्ड एकचोटिले पुगेन, फेरि मेरो इच्छा छ भएर दुईचोटि दोस्रोचोटि पनि भए, देशले के पायो? बजेटका रकमहरू सबै लुट्न मात्रै जाने छ, विदेशीका सामु लम्पसार पर्न मात्रै जाने छ। देशको समस्या हल गर्नका लागि कुनै चिन्ता छैन, कुनै चासो छैन। यही काङ्ग्रेस पार्टी हो जसले सिंहदरबारमा सबै अधिकार राख्न खोजेको थियो। हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनु पर्छ भन्दै, नगर नगरमा पुर्याउनु पर्छ भन्दै सङ्घीयताको पक्ष पोषण गर्यौं, विकेन्द्रीकरणको पक्ष पोषण गर्यौं, माथिको अधिकार तलको जनतालाई दिउँ भन्यौं। त्यो अधिकारबाट कति ढिला गर्न सकिन्छ भन्दै एक नम्बर प्रदेश, यस प्रदेशका जनतालाई, त्यसै गरी प्रदेश नम्बर 5 का जनतालाई र प्रदेश नम्बर 7 का जनतालाई झन्डै 1.5 महिना पर धकेल्ने काम गरे। अझै 2 नम्बर प्रदेशका जनतालाई असोज 2 भनिएको छ, के हुन्छ भन्न सकिने अवस्था छैन। प्रधानमन्त्री हुँदाखेरि झन्डै शपथ ग्रहण गर्ने हिसाबबाट शेरबहादुरजीले के बोल्नु भएको थियो तपाईसँग रेकर्ड छ भने एकचोटि सुन्नुहोला। फेरि उहाँले संसदमा उभिएर भन्नुभएको थियो, यो शेरबहादुर बोल्दैछ, शेरबहादुर धाड गर्दैछ, के गर्दैछ कि म प्रधानमन्त्री भएपछि यी बाँकी जम्मै चारवटै प्रदेशहरूमा यही असो हामी असारमा 14 गतेका दिनमा चुनाव गराउनेछौँ, तर आफ्नो वचन झर्न पाएको छैन। भोलिपल्ट उहाँले के गर्नुभयो भने चुनाव सार्नुभयो। 2 नम्बर प्रदेशमा चुनावलाई अनिश्चित बनाउने काम गर्नुभयो। तपाईहरुलाई थाहा छ कि सिङ्गो तपाईले कसौडीमा भात पकाउँदै हुनुहुन्छ भने सबै भात छाम्नु पर्दैन, भातका सिता छाम्नु पर्दैन। एउटा सिता तपाईले छाम्नु भयो भने भात पाकेको छ कि छैन थाहा भइहाल्छ। एउटा सिता छाम्दाखेरि थाहा हुन्छ भात पाक्यो कि पाकेन। त्यसो हुनाले शेरबहादुर र प्रचण्डका काङ्ग्रेस र माओवादीका जम्मै कुराको खोतल खातल गर्नका लागि धेरै समय लाग्छ। एउटा कामबाट यिनीहरू कस्ता खालका छन् भन्ने कुरालाई राम्ररी बुझ्न सकिन्छ। मैले भने यिनीहरू वचनका कच्चा छन्, वचनमा इमान्दार छैनन्, बोलीका पक्का छैनन्, यिनीहरूमा इमान छैन, यिनीहरूको जमानमा विश्वास छैन। अनि विश्वास नहुने मान्छेलाई मुलुकको तालचा चाबी हामी दिन्छौँ कसरी? नगरको तालचा चाबी दिने कसरी? जिल्लाको तालचा चाबी दिने कसरी? प्रदेशको तालचा चाबी दिने कसरी? यिनीहरूलाई हामीले जिम्मा दियौँ भने यिनीहरूले कहिले पनि वचन पुरा गर्ने छैनन्। आज त बडो मिठो मिठो कुरा गर्लान् भनिरहेका छन्। सुकुम्बासीलाई हामी व्यवस्थित गर्छौँ। एउटा सुकुम्बासीलाई एक धुर जमिन कहिले दिएका छन् यिनीहरूले? बरु खोसेका होलान्। सैकडौँ हजारौँ मान्छेको जग्गा घर खोस्ने काम माओवादीले गरेको छ, दिने काम गरेकै छैन। नेकपा एमाले पार्टी 2051 सालमा यही ठाउँबाट मनमोहन अधिकारीले चुनाव जित्नु भएको थियो। तपाईहरुको यही बीचबाट उहाँ जनप्रतिनिधि बन्नु भएको थियो। उहाँ प्रधानमन्त्री भएर म त्यतिखेर उप प्रधानमन्त्री थिएँ। हामीले सुकुम्बासीको समस्या समाधान गर्न सुरु गर्यौँ, सुरु मात्रै गर्यौँ। 9 महिनामा हाम्रो सरकार ढालिदिए। 5 वर्ष हाम्रो सरकार भइदिएको भए 9 महिनामा 60,000 सुकुम्बासी 61,000लाई हामीले जग्गा दियौँ, लाल पूर्जा हातमा बुझाउने काम गर्यौँ। 5 वर्ष भएको भए सबै हराउँदैन। माओवादीले एउटालाई दिएका छन्, काङ्ग्रेसले एकजनालाई दिएका छन् जग्गा कहिले लाल पूर्जा।
धरानमा पानी पर्न सुरु गरेको छ।
बरु वनहरू आफ्नो नाममा राखेका होलान्, आफ्नो हितको निम्ति आफ्ना मान्छे आसेपासेलाई
पानी परे पनि आमसभा रोकिएको छैन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आमसभालाई सम्बोधन गरिरहेको छ।
बाँडेका होलान्। तर जो वास्तविक सुकुम्बासी छन्, जसले पाउनुपर्ने जसको बिजोग छ, त्यसका निम्ति उनीहरूलाई कहिले सम्झना भएन।
आज नेकपा एमालेको चुनावी प्रचार प्रसारको अन्तिम दिनको बृहत आमसभा धरानको भानुचोकमा भइरहेको छ।
मैले कतिसम्म सुने भने कि जनता आवास कार्यक्रम काङ्ग्रेसले सुरु गर्यो अरे, यसलाई भन्छन् फट्याइगिरी, फटाहा, झुटो बोल्ने। यो देशमा जनता आवास कार्यक्रम सुरु गर्ने साल कुन हो सोध्नुभयो भने, त्यतिखेर प्रधानमन्त्री को थियो भनेर सोध्नुभयो भने एउटा बच्चाले पनि भन्छ कि यो 66-67 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा जनता आवास कार्यक्रमको सुरुवात भएको। घरबार विहीन मान्छेलाई घर बनाउनका लागि हामीले सुरुवात गर्यौं, सुरु गर्यौं। पहिले 70 जिल्लाबाट सुरु गर्यौं, हामीले सिरहा जिल्लामा सुरु गर्यौं, हामीले कपिलवस्तु जिल्लामा सुरु गर्यौं। हजारौं हजार घरबार विहीनहरू, दलितहरू, त्यस्ताहरूलाई घर बनाउँदै घर वितरण गर्ने कामको सुरु गर्यौं। पछि प्रत्येक जिल्लामा 10-10 हजारको दरले घर बनाउने काम पनि फेरि एमालेकै सरकारको समयमा केपी ओलीले अगाडि बढाउनु भयो।
अहिले हामी धरानको भानुचोकमा बाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
प्रचण्डजीको दिमागमा किन आएन, उहाँको ध्यानमा किन गएन?
आज दोस्रो चरणको स्थानीय चुनाव अन्तर्गत
अरूको घर उजाड गर्न मात्रै जानेकाले घर बनाउन जान्दैनन्।
चुनाव प्रचार प्रसारको अन्तिम दिन नेकपा एमालेद्वारा आयोजित बृहत आमसभालाई सम्बोधन गर्नुहुँदैछ।
त्यसो हुनाले यस्ताहरूको कुरामा विश्वास नगर्नुहोला।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। अहिले धरानमा पानी पनि परिरहेछ, तर पनि
कसैलाई मैले व्याख्या गर्नु पर्दैन। बुढापाकालाई सम्मान गर्ने र दिने यो सुरुवात कुन पार्टीले गर्यो?
धैर्यता गरेर नेकपा एमाले समर्थित जनसमुदायहरू बसिराख्नु भएको छ र अहिले सम्बोधन गर्नुहुन्छ नेकपा एमालेका केन्द्रीय वरिष्ठ नेता माधव कुमार नेपाल।
कसैले पनि भन्न सक्छ एमाले मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा हामीले सुरु गर्यौं।
अहिले हामी धरानको भानु चोकमा छौँ।
अनि फेरि सुकुम्बासी हाम्रा बुवा बुढापाका आमा बुवालाई 2000 भत्ता पुर्याउने काम कसले गर्यो? एमालेको सरकारको समयमा केपी ओली प्रधानमन्त्री भएको बेलामा सबैले भन्छ। अनि उनीहरूको पालामा बुढापाका थिएनन् त? उनको यो गिद्दीमा किन घुसेन यो कुरा? कहाँ हराएको थियो बुद्धि? हराएको होइन, ध्यान अन्तै थियो सरकारी बजेट लुट्ने कुरा। जनतालाई बाँड्ने होइन। अनि भाग शान्ति जय नेपाल काङ्ग्रेस र माओवादीले मिलेर काले काले मिलेर खाउँ भाले भनेर त्यही गरे। त्यसो हुनाले वास्तवमा यिनीहरूले कुनै कुरामा दावा गर्छन् भने सत्यता छैन। एकल महिलाहरू, विधवा महिलाहरू घर घरमा कति अपमानको जीवन बिताउँथे, कोही हेर्ने कोही हुँदैन थिए, राज्यले वास्ता गर्दैनथ्यो। उनीहरूलाई भत्ताको प्रबन्ध गर्ने सुरुवात गर्ने पार्टीको नाम के हो सोध्ने हो भने सूर्य चिन्ह भएको पार्टी नेकपा एमाले, ती विधवा महिलाहरूले भन्छन्। अपाङ्गता भएका अपाङ्गहरूलाई सोध्नुहोस्, उनीहरूलाई भत्ता दिने कुराको सुरुवात कुन पार्टीले गर्यो? उनीहरूले भन्नेछन् सूर्य चिन्ह भएको पार्टी नेकपा एमाले। विधवाहरूलाई पनि अपाङ्गहरूलाई पनि सुरुमा हामीले 100 रुपियाँ दियौँ, 2000 पुर्याउने पनि पार्टी यही एमाले पार्टी नै देखियो। काङ्ग्रेस थिएन, माओवादी भएन। गाउँ गाउँलाई सम्झ्यो एमाले, आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गर्यो। त्यही पार्टीले 3 लाख रुपियाँ प्रत्येक गाउँलाई, नगरका प्रत्येक वडालाई बाँड्यो। अनि अहिले 60 लाख पुर्याएर अब फेरि गाउँपालिकाले 5 करोड पाउँदैछ, नगरपालिकाले 10 करोड पाउने पनि यही एमालेको कारणले हो। यही पार्टी हो जसले प्रत्येक निर्वाचन क्षेत्रमा विकासको निम्ति 900 को अभियान सुरु गर्यो। 900 को अभियान सुरु गरेर निर्वाचन क्षेत्रमा 100 करोड रुपियाँ 51-52 सालमा पठायो। आज ती प्रत्येक निर्वाचन क्षेत्रमा अहिले नै 3 करोड 5 करोड पुगिसकेको छ। अबको बजेटमा त सिंहदरबारमा पैसा राख्न पाइँदैन, नगर नगरमा पठाउनु पर्छ, निर्वाचन क्षेत्रमा पठाउनु पर्छ, गाउँ गाउँमा पठाउनु पर्छ। हामी जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ, आफ्नो ठाउँको विकासको प्रक्रियामा सहभागी बनाउन चाहन्छौँ। आफ्नो भाग्यको फैसला त्यहाँका जनताले आफै गरून्। तपाईहरूलाई आफ्नो ठाउँमा खाने पानीको आवश्यकता छ भने खाने पानीमा खर्च गर्नुहोस्। कुनै नगरमा त्यहाँ बिजुलीको आवश्यकता छ भने बिजुलीमा खर्च हुनेछ। कुनै ठाउँमा स्कुल कलेजमा खर्च गर्नु छ भने त्यसमा खर्च गरिनेछ। कुनै ठाउँमा साना घरेलु उद्योग खोल्नु छ भने घरेलु उद्योगमा खर्च गरिनेछ। तपाईले तय गर्ने हो, तपाई महिलाको सशक्तिकरणमा खर्च गर्ने हो कि दलितहरूको बस्तीमा खर्च गर्ने हो कि मुस्लिम समुदायलाई तपाईले यस पटकको निम्ति बजेट छुट्याउने हो कि मारवाडी समुदायलाई साथमा लिएर जाने हो कि थारू समुदायको एरियामा विकास गर्ने हो कि कुन गाउँमा तपाईँ विकास गर्न चाहनुहुन्छ, कुन ठाउँमा के काम ल्याउन चाहनुहुन्छ। किनभने हामीले 900 भनेर ल्याइसक्यौँ। 9वटा सबाट सुरु हुन्छ। सबाट सिँचाइ, सबाट शिक्षा, सबाट स्वास्थ्य, सबाट सिप विकास, सबाट सघन वन, सबाट स्वच्छ खाने पानी, अनि सबाट नै साना तथा घरेलु उद्योग। यो अभियानको सुरुवात एमाले पार्टीले गर्यो। अब तपाईँ फैसला गर्नुहोस्, तपाईँलाई के चाहिएको छ। जनताको निम्ति चिन्ता गर्ने पार्टी एमाले, जनताप्रति चासो राख्ने पार्टी एमाले, अनि जनताको हामी हौँ नेता भनेर भई टोपल्ने काङ्ग्रेस र माओवादी। त्यसो भएको हुनाले पनि पहिलो चरणको चुनावमा 3 नम्बरमा 4 नम्बरमा 6 नम्बरमा बिचरा काङ्ग्रेस पार्टीले धुलो चाट्नु पर्यो, माओवादी पार्टीको सातो जाने स्थिति बन्यो। एमाले पार्टीले झन्डै झन्डै सगरमाथामा झन्डा फहराउने अवस्था भइहाल्यो। अब झन्डै झन्डै मात्रै थियो। अब हामी कुर्दैछौँ 1 नम्बर चुनाव, 7 नम्बर प्रदेशको चुनाव र 5 नम्बर प्रदेशको चुनाव। यी तीनटै चुनावमा जितिसकेपछि जसरी मैले प्रधानमन्त्री हुँदाखेरि काला पत्थरमा पहाडमा झन्डै झन्डै 8000 फिटको उचाइमा क्याबिनेटको बैठक गरेर संसारलाई चकित पार्ने काम गरिएको थियो, 16,000 फिटमा जगाएर। त्यसै गरी अझ त्योभन्दा माथि झन्डा फहराउने हो भने यो चुनावमा एमालाई विजयी बनाउनै पर्छ। एमालेको झन्डालाई माथि फहराउने हो भने अनि एमाले पार्टीलाई तपाईँले जाँच्नका लागि जिम्मा दिने हो भने अनि जिम्मा गाउँमा नगरमा मात्रै होइन, यहाँ जिताउनु भयो भने प्रदेशमा अनि जित्ने आधार बन्छ। प्रदेशमा जितियो भने सिँगै देशको केन्द्रीय संसदमा जित्ने आधार बन्छ। अनि 5 वर्षको निम्ति मौका दिनुभयो भने, बहुमत हामीलाई उपलब्ध गराउनु भयो भने तपाईँ हामीलाई जाँच्न सक्नुहुन्छ। 5 वर्ष राम्रो काम गरेनौँ भने तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले काम समातेर एमालेलाई सरकारबाट निकाल्नुभयो भने हामी तपाईँको फैसलालाई शिर निहुराएर स्वीकार गर्नेछौँ। हामी भोट किन दिन दिने भनेर धम्क्याउने, बम फड्काउने, गोली ठोक्ने अनि विभिन्नको हत्या गर्ने जस्तो काम गर्दै आएका छन्। हार्न थाल्यो भने मतपत्र च्यात्ने अनि च्यात्नेलाई पुरस्कृत गरेर फेरि चुनाव गराउनका लागि अगाडि बढ्न चाहने यस्तो कुकर्म गर्ने छैनौँ। यो मुलुकमा स्थिति बसाल्नेछौँ हामी, यो मुलुकमा कानुनको शासन स्थापना गर्नेछौँ हामी, यो मुलुकमा लोकतान्त्रिक संस्कार बसाल्नेछौँ हामी। हामी नेपाली जनताको जीवन सुखी बनाउनका लागि खुसी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्ने ढङ्गले अगाडि बढ्नेछौँ हामी। त्यस हुनाले हामी त चाहन्छौँ हाम्रा बस्तीहरू सफा हुन्, हाम्रा बस्तीहरू सुन्दर हुन्, हाम्रा नगरहरू अत्यन्तै रमणीय हुन्। हामी चाहन्छौँ कि सबै ठाउँमा राम्रा राम्रा बाटाघाटाहरू बनुन्। धरानले निकै राम्रो गरेको छ। तपाईँहरूले जुन ढङ्गले उदाहरण प्रस्तुत गर्नुभएको छ 60-40को आधारमा अत्यन्तै बाटो पिच गर्ने जनताको सहभागितामा यो अरू ठाउँको निम्ति पनि उदाहरण बनेको छ। तपाईँबाट सिकेर बुटवलले पनि लागू गर्न थालेको छ, तपाईँबाट सिकेर विभिन्न ठाउँमा मान्छेले लागू गर्न थालेको छ। धरानवासीहरूलाई यसको निम्ति सलामको अभिवादन गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्दाखेरि जस दिन सक्नुपर्छ, राम्रो काम गर्नेलाई हामीले राम्रो ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। वास्तवमा तपाईँहरूसँग के छैन? पर्यटनको यो नगरी, पर्यटनको निम्ति सुन्दर यो ठाउँ धरान आफैमा पनि सांस्कृतिक नगरीको रूपमा रहेको छ। धरान आफै नै विजयपुर डाँडा नाम चलेको त्यो बेलाको तपाईँ इतिहासको त्यो कालखण्डलाई सम्झिनुहोस्। त्यति बेलादेखि लिएर अहिले पनि मान्छेले अहिले पनि बराह क्षेत्रलाई सम्झिन्छन्, चन्द्रधामलाई सम्झिन्छन्। भारतको 4 धाम मात्रै होइन, नेपालमा 5 धाम छ। यो 5 धाम मध्ये एउटा बराह क्षेत्र चन्द्रधाम यही तपाईँको सुनसरी जिल्ला यही धरानको छेउमा पर्दछ। त्यस हुनाले यी सबैलाई तपाईँहरूले जसरी अगाडि बढाउने हाम्रो मेयर उपमेयरको उम्मेदवारले सङ्कल्प गर्नुभयो, जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, महिलाको बारेमा भन्नुभएको छ, तपाईँहरूको विकासका चाहनाको बारेमा भन्नुभएको छ, सुन्दर नगरी बनाउनका लागि चक्रपथदेखि लिएर अनेक परियोजनाहरू अगाडि सार्नु भएको छ। स्वास्थ्य केन्द्रको रूपमा यहाँ रहेको अस्पताललाई अझै यसको गुणस्तरीयतालाई वृद्धि गर्ने तपाईँहरूले सङ्कल्प गर्नुभएको छ। प्राविधिक शिक्षाको केन्द्रको रूपमा रहेको यहाँ शिक्षालयको विकास गर्ने कुरालाई अगाडि सार्नु भएको छ। जतिखेर पनि महिलाले हिँड्दाखेरि आफ्नो ज्यान असुरक्षा, चरित्रमाथि आघात नपुग्ने किसिमको सुनिश्चितता चाहनु भएको छ। अनि सबै कुराको निम्ति पनि राम्रो पार्टी चाहिन्छ।
त्यो राम्रो भनेको एमाले पार्टी बाहेक अर्को कुनै पनि पार्टी छैन। म आजको दिनमा सम्झिरहेको छु, म सलाम वालेकुमको अभिवादन गर्न चाहन्छु त्यो मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई। उहाँहरूको भोलि हो रमजानको अन्तिम दिन, ईद अल फित्र भन्ने हो। ईद हुने भएको हुनाले उहाँलाई म आज ईद मुबारकबादको बधाई दिन चाहन्छु। यही हो पार्टी एमाले जसले मुस्लिम समुदायको निम्ति 51 सालमा मदरसा अध्ययन कार्यदल बनायो। मुस्लिम समुदायलाई राष्ट्रिय भावधारामा समावेश गर्नका लागि, कसरी हज पुर्याउनका लागि व्यवस्थित ढङ्गले सुविधा दिनुपर्दछ र कमिटी गठन गर्नुपर्छ भन्ने त्यसलाई व्यवस्थित गर्ने काममा भूमिका खेल्यो त्यो एमाले पार्टी, जसले मुस्लिम समुदायको सम्मानलाई जोगाउने काम गर्यो। म उहाँलाई सम्झना गर्न चाहन्छु। तर यो पार्टीहरूले के गरे तपाईँलाई थाहा छ कि छैन? वैशाख 31 गतेको दिनमा एकै चरणमा चुनाव गर्नुपर्नेमा मुस्लिमहरूको एक महिना खाना नखाएर बस्ने रमजान भन्ने हुन्छ। त्यो रमजानको बेलामा जेठ 31 गतेको दिनमा खाली पेट चुनावको अभियानमा उत्रिने कसरी, उम्मेदवार भएर खट्ने कसरी, त्यो पनि गर्मीको तातोमा भोलि बेहोस भयो भने अनि त्यसको जिम्मेवारी बोक्ने कसरी भनेपछि सिङ्गो समुदायलाई जसरी व्यवस्था गर्ने काम यो माओवादी काङ्ग्रेसले गर्यो। अहिले बदला लिने बेला आएको छ मुस्लिम दाजुभाइ दिदीबहिनीहरू। आज मुस्लिमहरूलाई मात्रै होइन, वास्तवमा यो सबै आदिवासी जनजातिमाथिको अन्याय पनि। किन अरूलाई अन्याय गर्नेले भोलि तपाईँलाई न्याय देलान् आशा नगर्नुहोस्। एउटालाई दुःख दिनेले अर्कोलाई दुःख दिँदैनन् भनेर ठान्नुहोस्। त्यस हुनाले पनि उनीहरूलाई कुनै मतलब भएन। चुनाव सारे फेरि, अनि त्यो चुनाव कुन दिन सारे? शुक्रबारको दिनमा असारको 9 गते। मुस्लिमहरूले त्यो दिन झन् ज्यादा मस्जिदमा गएर उनीहरूले आफ्नो कत्रो चाडपर्वहरू मनाउनु पर्ने हुन्छ। त्यही दिनमा चुनावको मतदानको मिति राखे, मुस्लिमलाई टोटल भेला गरे, व्यवस्था गरे। यस्तो पार्टीलाई कसले भोट दिने? जसले अरूको सम्मान गर्न सक्दैन उसलाई सम्मान गर्नु जरुरी छैन। त्यस हुनाले पनि म याद सम्झिरहेको छु यहाँका व्यापारीहरू, तपाईँहरूले एक से एक यो लाहानलाई, यो धरानलाई जसरी अगाडि बढाउन भूमिका खेल्नु, अहिले धरान अगाडि बढिरहेको छ, बिचरा लाहान पछाडि परिरहेको छ। हामीलाई चिन्ता लाहानको पनि छ र लाहानभन्दा बढी चिन्ता धरानको भएको छ। त्यस हुनाले हामी चाहन्छौँ कि यो लाहान जुन एकदम गुलजार यो नगर, जहाँ मुस्लिम मात्रै होइन मारवाडी समुदायहरू छन्, नेवार समुदायहरू छन्, लिम्बू समुदायहरू छन्, राई समुदायहरू छन्, अनेक जात जातिले बनेको बाहुन छेत्रीदेखि लिएर थारूदेखि लिएर सबै समुदाय, दलितदेखि लिएर यी जम्मै अल्पसङ्ख्यक समुदायहरूको बसोबास भएको यो ठाउँ सिङ्गो नेपालका सबै जात जातिहरूको मिलन बिन्दु हो। यहाँ आपसी प्रेम र भाइचारा चाहिन्छ, जातीय कलह होइन, जातीय विद्वेष होइन, एकले अर्कालाई घृणा गर्ने पनि होइन, पन्छाउने पनि होइन, जातीय भावना चर्काएर दूरी बढाउने पनि होइन। सबैको बीचमा प्रेम र सद्भावको सन्देश फैलाउने यो काम गर्नुपर्दछ। नेकपा एमाले त्यही नीति लिएर अगाडि बढेको छ। त्यस हुनाले नेकपा एमालेको सामुमा बुढापाकादेखि लिएर भर्खर जन्मेका सन्तानहरूसम्म, यी जम्मैको युवाहरूदेखि लिएर किशोरहरूको पढाइ लेखाइसम्म, उद्यमी व्यवसायीदेखि लिएर बुद्धिजीवीहरूसम्म, किसानदेखि लिएर मजदुरहरूसम्म, ती सबै समुदायको हित र कल्याण कसरी गर्ने, यही चिन्ता र चासो हामीलाई छ। यही चिन्ता र चासो भएको हुनाले नै नेकपा एमाले 54 सालमा महिलाहरूलाई 20% सिट स्थानीय निकायमा दिने घोषणा गर्यो। कानुन बनाउने अमृत बोहराले कानुन बनाउनु भयो र 54 सालमा नै पहिलोचोटि महिलाहरू 4000 गाउँ विकास समितिमा उम्मेदवार बन्ने र जित्ने मौका पाए। हिजो केही सय हुन्थे अनि 17,000 मान्छे चुनिए त्यही बेलामा।
नेकपा एमाले महिलालाई अधिकार प्रदान गर्यो। महिलाहरूले त आफ्नो अधिकारको निम्ति पनि एमालेलाई अगाडि बढाउनै पर्छ। काङ्ग्रेस माओवादीले के गरे? यो देशमा पहिलोचोटि एउटा महिलाले, पहिलोचोटि यो देशमा महिलाले धरानकी छोरी प्रधान न्यायाधीश बन्ने मौका पाउ। भ्रष्टाचारीलाई किन दण्ड दिइस् भनेर शेरबहादुरजी र प्रचण्डजी दुईटै काङ्ग्रेस माओवादी दुईटै मिलेर महाभियोग लगाएर अनि आफ्नो पदबाट बर्खास्त गर्ने स्थितिमा निलम्बन गर्ने तहमा पुर्याए। एमाले पार्टी भएको हुनाले त्यो फिर्ता लिन्छस् कि लिन्न भनेर एमाले जब धम्की दियो, बल्ल यिनीहरूको होस खुल्यो। त्यो फिर्ता लिन्छु भने पहिले, पछि गएर के भने भने त्यो कागज त अहिले थन्क्याउने पो भनेको भनेर फेरि ढाँट्ने कोसिस गरे। झुटो बोल्ने काम नगर, तुरुन्त फिर्ता ल्याऊ। उहाँ 4 दिनपछि, एक हप्तापछि उहाँ रिटायर भइरहनु भएको छ। अनि रिटायर भइसकेपछि उहाँको जिन्दगीमा कालो दाग लगाएर तपाईँले के इतिहास बनाउन खोज्नु भएको छ भनेर जब हामीले भन्यौँ, बल्ल महाभियोग प्रस्ताव फिर्ता लिए। महिलालाई देख्न सक्दैनन् यिनीहरू, महिलालाई अगाडि बढेको देख्न चाहँदैनन् यिनीहरू, न्यायपालिका स्वतन्त्रताका साथ काम गरोस् भन्ने पनि चाहँदैनन् यिनीहरू। यिनीहरू कार्यपालिकाको तानाशाही लाद्न खोजेका छन् र आफ्नो प्रधानमन्त्री पदको दुरुपयोग गर्न चाहिँ खोजेका छन्। नेकपा एमाले उनीहरूलाई त्यसरी जथाभावी जान दिँदैन। यो कुरा उनीहरूले बुझे। बल्ल न्यायपालिकाको सम्मान रह्यो, बल्ल एकजना महिला प्रधान न्यायाधीशको मर्यादाको रक्षा गरियो। यसरी न्याय दिनका लागि लाग्ने एमाले अन्याय गर्ने काङ्ग्रेस र माओवादी दुनियाँले देखेको कुरा हो। त्यस हुनाले वास्तवमा यस्ता अनेक कुराहरू छन्, तपाईँलाई म धेरै भन्न चाहन्न। यहाँ तपाईँले एकपछि अर्को निकै राम्रो काम गर्ने सोच्नु भएको छ। हिंसा मुक्त बनाउने, छुवाछुत मुक्त बनाउने, निरक्षरता अशिक्षा मुक्त बनाउने, सिप विकासको र सबैलाई रोजगारी प्रमुखको निम्ति उचित वातावरण सृजना गर्ने यो अनेक योजनाहरू अगाडि सार्नु भएको छ। नेकपा एमालेसँग सिङ्गो देश विकासको योजना छ छुट्टै। हामीले नै काठमाडौँबाट फास्ट ट्र्याक तराई जोड्ने 76 किलोमिटर 1 घन्टामा काठमाडौँबाट तराईमा झर्न सकिन्छ, वीरगञ्जमा पुग्न सकिन्छ। त्यो छोटो बाटो हामीले सुरु गर्यौँ, शिलान्यास गरौँ। लाजै नभएका प्रचण्डजीले गएर शिलान्यास भएको ठाउँमा फेरि शिलान्यास गरेर आफ्नो नाम टाँसेछ। मेरो पालामा शिलान्यास भइसक्यो, फेरि शिलान्यास गरेर पुष्पकमल दाहालले शिलान्यास गरेको भनेर हाम्रो अगाडिको त्यो ब्यानरलाई छोपेर अगाडि राखेछ। दुनियाँले देख्छन् कि देख्दैन थाहा पनि भएन। अब शेरबहादुरले पनि पुष्पकमल दाहालको अगाडि अर्को राख्ने हुन् कि फेरि शिलान्यास गरे। आफूले त गर्ने कुनै हुती छैन, नयाँ काम सुरु गर्ने पनि होइन, काम सम्पन्न पनि गर्ने होइन। निजगढमा विमानस्थल बनाउने निर्णय हामीले गर्यौँ, अहिलेसम्म नै रोकेर राखे। लुम्बिनीमा विमानस्थल बनाउने निर्णय हामीले गर्यौँ, पोखरामा विमानस्थल बनाउने निर्णय हामीले गर्यौँ। काठमाडौँले पुग्दैन, अब नेपालमा संसारभरिका पर्यटकहरूलाई 1 करोडको सङ्ख्यामा ल्याउनु पर्छ। अहिले 8 लाख 9 लाख पर्यटक आइरहेका छन्। यसलाई क्रमशः 50 लाख 1 करोड हामीले पुर्यायौँ भने नेपाली रोजगारी पाउन अन्त जानु पर्दैन, अरब भूमिमा चहार्नु पर्दैन, देशमा रोजगारी पाउन सकिन्छ। यिनीहरूले गफाक्ने गरेको अरुण 3 विदेशीका सामु जम्मै शर्त स्वीकार गरेर नेपालमा कुनै परियोजना सुरु गर्नु पर्यो भने विश्व ब्याङ्कको अनुमति लिनका लागि चाकरी गर्नुपर्ने सिस्टम बसाल्न खोजेका थिए। हामीले त्यसलाई अस्वीकार गर्यौँ, काली गण्डकी सुरु गरिदियौँ। हाम्रै देशमा हामीले भोटेकोशी आयोजना आफ्नो शक्तिले, आफ्नो पैसा, आफ्नो सिप, आफ्नो बुद्धिले सुरु गर्ने कामको सुरुवात हामीले गर्यौँ। काङ्ग्रेसले सम्भव छैन भनेको थियो, हामीले सम्भव गरेर देखाइदियौँ। त्यस हुनाले बताउनुहोस्, काङ्ग्रेसले के गतिलो काम गरेको छ यो देशमा?
काङ्ग्रेसले त लाउडा विमानै सिँगै सिझाइदिएछ, थाहा छैन लाउडा प्रकरण। त्यति मात्र सांसदलाई पैसाले किन्ने यिनै हुन् शेरबहादुर देउवा। सांसदको किनबेच गर्ने काममा पनि उनीहरूले भूमिका खेलेका हुन्। त्यस हुनाले यस्ता अगतिला पार्टी काङ्ग्रेस माओवादी यी दुईटै भाइ भाइ हुन्। एउटाको बुई अर्को चढेको छ, अर्कोको बुई अर्को चढेको छ, पालै पालो। पहिले शेरबहादुरको बुई चढेका थिए दाहालजी, अहिले दाहालजीको बुई चढेका छन् शेरबहादुर। दुईटैको जात मिलेछ एउटै। हिजो टाउकाका मूल्य तोक्ने शेरबहादुर अनि शेरबहादुरलाई गोली ठोक्ने दाहाल, यी दुईटै आज आएर मिल्न पुगेछ। किनभने जब राम्रो काम गर्नु छैन भने नराम्रा नराम्रा एकतिर हुन्छन्, राम्रा राम्रा एकतिर हुन्छ। आज संविधान जारी गर्ने कुराको सन्दर्भमा पनि खुट्टा कमाएका थिए काङ्ग्रेसका नेताहरूले, खुट्टा कमाएका थिए माओवादीका नेताहरूले। एमाले पार्टी उभिएको हुनाले, दरोगरी उभिएको हुनाले संविधान जारी भयो, संविधान लागू गर्ने कामहरू भएको छ। त्यस हुनाले तपाईँ कुन कोणबाट हेर्नुहुन्छ? राष्ट्रियताको कोणबाट हेर्नुहोस्, नाकाबन्दीको सामना गर्यो एमाले पार्टीले, देशको स्वाभिमान बचायो एमाले पार्टीले। लोकतन्त्र गणतन्त्रको कुरा गर्नुहुन्छ भने ज्ञानेन्द्रका विरुद्ध चुनौती दिएर गणतन्त्रको घोषणा गर्ने, राजतन्त्र उन्मूलन गर्ने कामको प्रारम्भ गर्यो एमाले पार्टीले। जङ्गलमा बसेर जङ्गली स्वभाव विकास हुन थालेको देखेर हामी चिन्तित भयौँ। माओवादीलाई जङ्गलबाट काठमाडौँमा ल्याउने काम पनि फेरि हामीले गर्यौँ। म आफै गएर कहाँ कहाँ पुगिनँ, म सिलिगुडी गइनँ कि, त्यसपछि लखनऊ गइनँ कि, पटना गइएन कि, दिल्ली गइएन कि, प्रचण्डको स्वभाव बदलियोस् भनेर माओवादीहरू बल्ल अब लोकतन्त्रको धारमा आउन् भनेर के गरिएन। तर के गर्नु, अहिले एमालेकै अलि खुट्टा काट्ने काममा जुटिया छ। एमाले माथि नै बञ्चरो प्रहार गरिरहेका छन्। हुन त बुढो भइसकेको रुखमा गर्नुपर्नेमा एमालेको सूर्यमा पो बञ्चरो उठाइरहेका छन्। भस्म होलान्, भस्म होलान्, सूर्यको तापको सामुमा यिनीहरू टिक्न कोही सक्नेवाला छैन। सूर्यको प्रकाशको सामु यिनीहरूको कसैको टिक्ने हिम्मत छैन। सूर्यलाई हातको हत्केलाले सूर्यको प्रकाशलाई छेक्न सकिन्छ कि भन्ने ठानेका होलान्। त्यति कमजोर छैन, सूर्य चम्किरहेको छ, अझै चम्किँदै अगाडि बढ्दै जानेछ। त्यसो हुनाले हामीले सिङ्गो देश विकासको निम्ति मध्य पहाडी राजमार्ग 4 लेनको बनाउने योजना अगाडि सार्यौँ। हामीले 10वटा ठुला सहर बनाउने योजना हामीले अगाडि सार्यौँ। हुलाकी राजमार्ग बनाएर स्मार्ट सिटीको योजना हामीले अगाडि सार्यौँ। हामीले नै त्यसपछि यो कोशी कोरिडोर तपाईँलाई थाहा छ, विराटनगरदेखि लिएर किमाथाङकासम्मको यो बाटोलाई चीनको नाकासम्म जोड्ने योजना हामीले सार्यौँ। अनि कोशी कोरिडोर, अनि Gandaki corridor, Karnali corridor, Mahakali corridor अनि यी सबै बनाएर अहिले वैकल्पिक राजमार्ग तपाईँलाई थाहा छ, धरानबाट क्षेत्र आउँदै अनि त्यसपछि उदयपुर हुँदै गाईघाट जोडिँदै हेटौँडा पुगेर अर्को विकल्प बाटो बनाउनका लागि एमाले भूमिका खेलेको। त्यसो हुनाले नेकपा एमाले सधैँभरि यो कसरी पूर्वाधारको विकास गर्ने हो, कसरी मानव संसाधनको विकास गर्ने हो, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गरेर किसानहरूलाई सिँचाइको सुविधा जनताको तटबन्ध ल्याउने पनि एमालेको म प्रधानमन्त्री हुँदाखेरि नै प्रत्येक किसानको घर घर जग्गा जग्गामा पानीको सुविधा पुगोस् भनेर जनताको सिँचाइ कार्यक्रम, तटबन्ध कार्यक्रम ल्याउने काम हामीले गरेका हौँ। त्यसै गरी हामीले दलितका छोराछोरीहरू, गरिबका छोराछोरीहरूलाई हामीले स्कलरसिपको व्यवस्था गरेर नर्सिङ शिक्षाको निम्ति इन्स्टिच्युटहरू खोल्दै, पोलिटेक्निकल इन्स्टिच्युटहरू खोल्दै यो देशमा सबै नागरिकहरूलाई सिपको निम्ति विशेष ढङ्गले प्रोत्साहन दिने नीति हामीले अवलम्बन गरेका हौँ। त्यसो हुनाले धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले अहिले फेरि दुईटा प्रोग्राममा जानु छ। यहाँ घडी हेरेर सबै बसिसकेका छन् कि उता पनि थुप्रै मान्छे भेला भइसक्नु भएको छ, ढिला भइसक्यो भनेको हुनाले त्यसैले म यति मात्रै भन्न चाहन्छु कि अब जसले सुन्दै हुनुहुन्छ त छँदै हुनुहुन्छ, जो यहाँ आउन सक्नु भएको छैन उहाँहरूले पनि थाहा पाउनुहोस्। अहिलेको मौका गुमाउनु भयो भने फेरि मौका फेरि फर्केर आउँदैन।
पुरपुरोमा हात राख्नुपर्ने हुन्छ, पछ्ताउनु पर्ने हुन्छ। त्यसो हुनाले सूर्य चिन्हका ध्वजावाहक उम्मेदवारहरू 102 जना हाम्रा मेयर तारा सुब्बादेव मन्जु भण्डारीदेखि लिएर वडाध्यक्ष र सदस्यहरू यी सबैलाई जिताएर तपाईँले नमुना नगरको रूपमा यो धरान उपमहानगरपालिकामा एमालेका उम्मेदवारलाई विजयी बनाउनका लागि लागि पर्नुहोस्। उहाँको विजय तपाईँको विजय हो, तपाईँ हाम्रो विजय देशको विजय हो, न्यायको विजय हो, विकासको विजय हो र सबै जनताको विजय हो। यिनै भावना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि कमरेडलाई सान्दर्भिक कुरा राखिदिनु भएकोमा। अब यहाँबाट बिदा हुँदै हुनुहुन्छ। सँगसँगै हाम्रा एकजना दुर्गा घतानी 15 नम्बर वार्ड दलित जनजाति पार्टी नेपाल धरान नगर कमिटीको सदस्य हुनुहुन्छ। उहाँलाई टीका लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। हाम्रा मुख्य अतिथि कमरेड नेकपा एमालेका वरिष्ठ नेता, नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई हामी।
दाइ, भीम दाइ, भीम दाइ, धन दाइ, धन दाइ।